र हामी चाहिँ गाउँमा मल बोक्नु सुरु गरिसकियो। आज चाहिँ फेरि हाम्रै पर्मा छ यता। यता भाउजूहरू काकीहरूले चाहिँ मल निकाल्दैछ। नानाले थुपारिसक्नु भएन।
मैले थुपारिसकेँ।
मल बोक्नु मजै हुँदो रहेछ भाउजू उकालोमा।
तपाईँको यो के साह्रो उकालो
के गर्नु अब यस्तै छ बारी। तिम्मा ओ तिम्मा मल बोक्नु मजै हुँदो रहेछ।
अलिकति त गाह्रो बारी हो, मजै हुँदो रहेछ नि।
कस्तो छ त मल बोकाइ, मजा छ?
बोलेको के भयो भयो,
यो त चल्नु पनि सकेको थिएन म त सर। अब बुढी मान्छे, बुढी भएर पनि नचल्नु सकेको होला हौ।
रञ्जना कला, मैले रञ्जनाले टिकटक लगाएको देखेँ। छेउमा त यस्तो खै त जानु हो।
अहिले चाहिँ बारीहरू पनि एकदमै सुक्खा छ है, पानी पनि आएको छैन। अब चाहिँ मकै छर्ने बेला पनि हुनु लाग्यो। पानी आयो भने फेरि हरियाली हुन्छ सबै बारीहरू। के लिएको थियो दुईवटा ढोक्रोमा?
डिलिट गरिदिनु।
के लिएको ती तिनवटा ढोक्रोमा? खतरा हो दह्रो। अनि घरमा चाहिँ खाजा चाहिँ रोटी है, वा यस्तो दामी छ कि है। के को चामलको पकाएको रहेछ कि के को हो। गुन्द्रुक चाहिँ अचारको लागि। तपाईँहरू चारजना चाहिँ माख्लाखण्ड निस्किनु होला। चारजना, हाम्रो काकी पनि माख्लाखण्डी। जानु जानु ल तपाईँ उतै, बुढी मान्छे। अब हाम्रो काकी यस्तो हात फ्र्याक्चर भयो भए पनि मल बोकिरहनु भएको छ होइन काकी? के दुःख त छोरोले कहिले बुहारी ल्याउँछ त?
बुवाहरूले भने त ओह्रालो पनि त बनाउँछु।
ओह्रालो मुन्टो नबनाउने बुहारी चाहिँ चाहियो हाम्रो काकीलाई।
लाग्नु त पूर्णे कटिसकेन, पूर्णिमा चन्द्रग्रहण त लाग्नु लाग्नु।
आज लाग्छ भनिरहेको छ समीर बा, अहिले त ठाउँ छ त, भार लाग्नु पनि सजिलो हुन्छ तल्लो बाटो।
हामी चाहिँ गाउँमा यसरी पर्म गरेर है कामहरू चाहिँ गरिन्छ। यसरी चाहिँ एकैचोटि पनि झ्याप्प काम सकिने पनि भयो होइन। अनि अब एक्लै गर्नुभन्दा सबैमा गर्नु चाहिँ मजा पनि हुन्छ, रमाइलो पनि। त्यही भएर चाहिँ हामी गाउँमा चाहिँ पर्म यसरी जे काम गर्दा पनि गरिन्छ। अनि अब चाहिँ हाम्रो यो मल बोकिसकेर चाहिँ फेरि मकै छर्ने सिजन आउँछ है। मकै चाहिँ अब पानी परेको भए चाहिँ छर्नु थालिसक्थ्यो यति बेला, पानी नपरेर चाहिँ एकदमै बिजोग भइरहेछ। हाम्रो चाहिँ चटपटे खाजा हुन्छ है फेरि।
एउटा रातो रहेछ।
कहिले हुन्छ रातो चाहिँ?
ल यहाँ मेरो ढिलो बनाएको रहेछ यहाँ।
हिउँदो बनाएको छ।
रातो रातो कुपनको ऊ हो।
एउटा पाकेर आयो, अब हेर हेर अरूमा।
अस्तिकोमा एक दुईवटा मात्रै भइरहेछ।
गइसक्यो। गुन्द्रुक
गुन्द्रुक।
ल खाजा खाम है त।
अस्ति विकेशमा फुपूको अलिकति थियो कि गाउँ
खाजा चाहिँ फेरि यहाँ पनि छ चटपटे।
उपद्रो त होइन नि, तर अब संस्कारै हो नि त होइन,
होइन होइन, त्यो संस्कारमा त्यो चुलामा सुनाइन्जेल होइन, त्यो के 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 गरिन्जेल चाहिँ आगो बाल्नु ठिकै हो। त्यो सकिसकेपछि त्यो टिका हाल्दा पनि दाइ त राम राम कम्ती होइन चम्केको होइन।
चम्केको होइन,
होइन, फुक्दा फुक्नु तपाईँले, तर धुवा चाहिँ हुँदैन, कोइला भए पनि जोडिराख्नु पर्छ अरे।
आगो त फुक्नै पर्छ घरमा।
होइन, आगो निभाउनु हुँदैन त्यो थाहा छ कि, तर नि यो दाजुलाई त यत्रो त दाउराले पनि भएको थियो आगो बाल्नु।
खोर्सानी पनि त छ नि त कोही छैन।
रक्सी हानेको थियो होला।
अझ खोर्सानी लाग्नु छ, खोर्सानीमा भन्थ्यो नि त एकचोटि त लाउनु, म तपाईँलाई ढोका थुनिदिन्छु हामी निस्केर भनेको मैले त सुन्नुभयो के त्यसो भनेको।
ल हामीले चाहिँ यतातिर चाहिँ मल पुरै बोकिसक्यौँ। यो माख्ला घर माथ्ला यो घर, अनि अहिले यहाँनिर मर्ने बेलामा अरे काकी
मर्ने बेलामा हरियो काँक्रा अरे क्या।
भ्लग छ नि काले दाइ, काले दाइ भन्छ अरे शकुन्तली।
कहाँ हिँड्नु भएको नाना चाहिँ फेरि ए त्यहाँको डोको बोकेर?
भलकर भन्छ यसलाई, यसको नामै फरक छ यसले।
आम्मामामामा
भ्लग बनाएन अब यत्रो त डोको बोकेन
पऱ्यो त।
देखि
कहाँ हिँड्नु भएको? पत्कर? अनि तलतिर झर्नु न एकैछिनमा आउनु।
फेरि तपाईँले
ल अब चाहिँ मल हामीले बोकेर सकिनु लागिसक्यो है। माथिदेखि सक्दै सक्दै अहिले चाहिँ यहाँनिर झरिसकियो। ल हामीले चाहिँ अहिले यो तल खण्ड पुरा यतातिर पनि अनि यता अहिले बोक्दैछौँ। हामी चाहिँ यो माथिदेखि बोक्दै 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 झारेको। भाउजूहरू पनि आउँदैछ। अब चाहिँ टाइम पनि सकिनु लाग्यो, मात्र 5 मिनट छ है। ल अब चाहिँ हाम्रो टाइम पनि सकिसक्यो होइन, सक्यो त है, टाइम सक्यो।
सकेको अब।
बिसाम सबै गोठामा
अब यहाँ दुईजना बाँकी छ लानु, अनि त्यहाँपछि चाहिँ ठ्याक्कै सक्यो है त। ल कस्तो लाग्यो भिडियो होइन, यसो लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला।
भरियो माइजू,
ल।
सबै भरियो।